नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बडा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरुद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 47 जना सांसदहरूले आआफ्नो मातृभाषामा शपथ लिएको संसद सचिवालयको भनाई। नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति चरणमा प्रवेश। आत्मनिर्भर, स्वतन्त्र, उन्नतिशील र समृद्ध अर्थतन्त्र निर्माणको दिशामा कोसेढुङ्गा साबित हुने अपेक्षा। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै विरोध प्रदर्शन। जिल्लामा महिला विकास कार्यालय स्थापना गर्नुपर्नेमा मन्त्रालय नै कटौती गर्नु गलत भएको जिकिर। र कांग्रेसभित्रको विवाद अन्त्य गर्न नियमित महाधिवेशनको लागि साझा आयोजक समितिको प्रस्ताव। विवाद समाधानको लागि साझा बिन्दु पुर्याउनु पर्ने नै प्रने नेता प्रकाश शरण महतको जिकिर।
नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस्, आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौं।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
के तपाई घर तथा अन्य संरचना निर्माणमा प्रयोग हुने उपकरणको खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने निर्माणमा प्रयोग हुने सबै प्रकारका उपकरणहरू बडीमालिका सेट्रिङमा उपलब्ध छन्।
हाम्रो यहाँ मापदण्ड अनुसारका विभिन्न साइजका पिल्लर फर्मा, प्लेट फर्मा उपलब्ध गराउनुका साथै mixer, roller, monkey jumper, compactor, JCB र अन्य निर्माण सम्बन्धी उपकरणहरू सुपथ भाडा दरमा उपलब्ध गराइन्छ।
सम्पर्कका लागि बडीमालिका सेट्रिङ, धनगढी उपमहानगरपालिका, वडा नम्बर 13, मोहनपुर।
सम्पर्क फोन नम्बर 9804632537 र 9867589703। एकपटक सेवाको मौका अवश्य दिनुहोला। बडी मालिका सेट्रिङ, तपाईँको निर्माणको साझेदार।
अब समाचार विस्तारमा। गत फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बिहिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको बहुउद्देश्यीय हलमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार ज्येष्ठ सदस्य केसीलाई शपथ ग्रहण गराउनु भएको थियो। बिहिबार 274 जना सांसदहरूले शपथ ग्रहण गर्नुभयो। 47 जना सांसदहरूले आफ्नो मातृ भाषामा शपथ लिनुभएको थियो। शपथ ग्रहण गर्न अधिकांश सांसदहरू राष्ट्रिय पोसाक लगाएर आउनु भएको थियो भने केही सांसदहरू आफ्नो मौलिक पहिरनमा आउनुभएको थियो। नेपाल सन् 2026मा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने चरणमा प्रवेश गर्दैछ। यो स्तरोन्नति आत्मनिर्भर, स्वतन्त्र, उन्नतिशील र समृद्ध अर्थतन्त्र निर्माणको दिशामा कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। राष्ट्रिय योजना आयोगले स्तरोन्नतिबाट उत्पन्न हुने अवसरहरूको अधिकतम उपयोग र सम्भावित असरहरूको न्यूनीकरण गर्ने उद्देश्यसहित 16औं योजना कार्यान्वयन कार्ययोजना तयार गरेको छ। कार्ययोजनाको मुख्य उद्देश्य व्यापार तथा लगानी विस्तार मार्फत आर्थिक रूपान्तरण गर्दै वित्तीय दिगोपना र समष्टिगत आर्थिक स्थायित्वसहित आर्थिक विकास हासिल गर्नु रहेको छ। स्तरोन्नति प्रक्रियालाई सफल बनाउन सरकारले रूपान्तरणको रूपान्तरकारी रणनीतिहरू तय गरेको छ। कार्यान्वयन योजनाभित्र सिपयुक्त श्रम उत्पादन कार्यक्रम अघि सारिएको छ। त्यस्तै लगानी तथा निर्यात प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने योजना बनाइएको छ। त्यस्तै आर्थिक कूटनीतिक सञ्चालन कार्यक्रम गर्ने योजना समेत बनाइएको छ। नेपाली कांग्रेसले समयमा महाधिवेशन नगर्ने भातृ संस्था विघटनको तयारी गरेको छ। कांग्रेस केन्द्रीय समितिले निर्धारित समय सीमाभित्र महाधिवेशन गर्न नसक्ने भातृ संस्थाहरूको पदावधि स्वत समाप्त हुने निर्णय गरिसकेको छ। भातृ संस्थाको अवस्था र गतिविधिबारे थप अध्ययनका लागि महामन्त्रीद्वय प्रदीप पौडेल र गुरु राज घिमिरेलाई जिम्मेवारी प्रदान गरेको छ। बुधबारको केन्द्रीय समिति बैठकले संस्थाहरू विघटनको तयारी गरेको भए पनि थप अध्ययन गर्न भन्दै महामन्त्रीद्वयलाई जिम्मेवारी प्रदान गरेको छ। यसअघि 2081 साल चैत मसान्तभित्र महाधिवेशन सम्पन्न गर्न तदर्थ समिति गठन गरिएको थियो। तर अधिकांश भातृ संस्थाहरूले निर्धारित अवधिमा महाधिवेशन गर्न सकेनन्। तत्कालीन सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले पुनः 2082 साल असार 16देखि 23 गतेसम्मको समयावधि थप गर्ने निर्णय गरेको थियो। पार्टीले सहजीकरणका लागि निर्देशक समिति गठन गर्दा समेत धेरैजसो भातृ संस्थाहरूको तोकिएको समय सीमाभित्र महाधिवेशन गर्न सकेका छैनन्। अहिलेसम्म नेवी संघ, तरुण दल, महिला संघ, दलित संघ, लोकतान्त्रिक खेलकुद नेपाल संघ र नेपाल थारू संघले महाधिवेशन गर्न सकेको छैन। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कानून मन्त्रालयमा फाइल अड्किने गरेको गुनासोलाई स्पष्ट कार्यतालिका बनाएर संशोधन गर्न निर्देशन दिनुभएको छ। बिहिबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा मन्त्री सिन्हाले कानूनी अस्पष्टता, सम्बन्धित निकायबाट आवश्यक जानकारी समयमै नआउने र आपसी समन्वय अभावका कारण काममा ढिलाइ हुने गरेको पाइएको बताउनुभयो। आवश्यक परे सम्बन्धित मन्त्रालयका अधिकारीलाई समय मन्त्रालयमै बोलाएर एवं स्वयं फाइल लिएर सम्बन्धित निकायमा पुगेर छलफल गर्न उहाँले आग्रह गर्नुभयो।
अरू मन्त्रालयमा जाँदाखेरि कानुनमा गएका कामहरूमा धेरै ढिलाइ हुन्छ भन्ने कुराहरू मैले सुन्नु पनि पर्यो। सुनेपछि मैले छलफल पनि यहाँहरूसँग आएर गरेँ, किन ढिलाइ हुन्छ भनेर भन्दा कतिपय कुराहरूमा स्पष्टता नभएको कारणले गर्दाखेरि तत्तत् निकायहरूबाट स्पष्ट गर्नको निमित्त जानकारी माग भएका कुराहरू नआएको कारणले या कोही आएर त्यसको बारेमा चाहिँ छलफल नगरिदिएको कारणले गर्दाखेरि केही ढिलाइ भएको कुराहरू पनि देखियो। मैले यहाँहरूलाई अनुरोध गरेँ कि तपाईँ आफ्नै तर्फबाट सम्पर्क गरेर भए पनि या बोलाउनुहोस्, होइन भने तपाईँहरू फाइल लिएर तत्तत् सम्बन्धित मन्त्रालयहरूमा गएर सम्बन्धित अधिकृतसँग बसेर छलफल गरेर यसलाई टुङ्ग्याउने प्रयत्न गर्नुहोस्। आफ्नो टेबलमा यसलाई नराख्नुहोस्। र मैले एउटा समयको तालिकाको लागि तपाईँहरूलाई एउटा चाहिँ शब्द यहाँहरूलाई याद होला, मैले टर्न अराउन्ड टाइम भनेर भनेको थिएँ।
मन्त्री सिन्हाले आफूले सम्हालेका मन्त्रालय मध्ये कानून मन्त्रालयमा सुशासन कायम रहेको पाइएको दावी समेत गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले आफूले चाहेर पनि पोखरा र भैरवा विमानस्थल सञ्चालनमा आउन नसकेको स्वीकार्नु भएको छ। बिहिबार कानून मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा मन्त्री सिन्हाले आफूले पर्यटन मन्त्रालय निकै अव्यवस्थित अवस्थामा पाएको बताउनुभयो। आफू मन्त्री भएपछि पोखरा र भैरवा विमानस्थल सञ्चालनको लागि कार्ययोजना र सुझाव तयार पारेको उल्लेख गर्दै उहाँले कार्ययोजना बनाएपछि निर्वाचनको कारण ठोस रूपमा कार्यान्वयनमा ल्याउन नसकेको जिक्र गर्नुभयो।
पर्यटनमा जाँदाखेरिको अवस्थामा धेरै अस्तव्यस्तताहरूको बिचमा त्यहाँ पुगिएको थियो। तपाईँहरूले पोखराको कुरा आयो, भैरवाका कुराहरू आइराखेका छन्, यहाँहरूले विराटनगर र नेपालगञ्जको एयरपोर्टको बारेमा अहिलेसम्म कुरा उठाउनु भएको छैन। हामीले यति ठुला संरचनाहरू त्यहाँनिर बनाएका छौँ कि त्यसलाई चलाउने कसरी भन्ने कुराको एउटा निश्चित र कार्यान्वयन योग्य कार्ययोजना मैले फेरै भन्न सकिनँ। त्यो विगतमा भएका केही अब सुशासनको एउटा अपवाद मैले देखेँ। त्यो तिनीहरू मलाई तिनीहरूको सम्बन्धमा अझै पनि मलाई एउटा चाहिँ पीडा लिएरै जान्छु म, किन भन्दाखेरि ती दुईटा एयरपोर्टहरू पोखरा र भैरवालाई चलाउनको निमित्त केही कार्ययोजनाहरू हामीले बनाएका छौँ, केही सुझावहरू दिएका छौँ, तर ठोस रूपमा चुनावको कारणले गर्दाखेरि ठोस कामहरू हामीले अगाडि बढाउन सकेका छैनौँ।
मन्त्री सिन्हाले पशुपति क्षेत्र विकास कोष र लुम्बिनी विकास कोषलाई सुधार गर्न पनि कार्ययोजना बनाएको जानकारी समेत दिनुभएको छ। महिला तथा मानव अधिकारहरूले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै विरोध प्रदर्शन गरेका छन्। नयाँ सरकारको नेतृत्व लिने तयारीमा रहेको राजसपाले मन्त्रालयको संख्या घटाउने गृह कार्य गरिरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा गाभ्ने तयारी गरिएको भन्दै महिला अधिकारकर्मीहरूले विरोध जनाएका हुन्। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले निर्णय भइसकेपछि निर्णय बदल्न गाह्रो हुने भएकाले निर्णय अगावै खबरदारी गरेको बताउनुभयो। राज्यको खर्च कटौती गर्ने नाममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा समाहित गर्ने आफूले जानकारी पाएको उहाँले बताउनुभयो। जनसंख्याको 51% महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकको सवाललाई महिला मन्त्रालयले सम्बोधन गरिरहेको उहाँको भनाइ छ।
महिला अधिकार संरक्षणका लागि हामी सडकमा आउनु परेको छ। हामीले सुनिरहेका छौँ, कुनै पनि कुराको निर्णय भइसकेपछि त्यो निर्णयलाई बदल्न गाह्रो हुन्छ, तर निर्णय हुन लाग्दैछ भनेपछि त्यो निर्णयलाई रोक्न नहुँदैमा रोक्नको लागि हामीले प्रयास गर्नुपर्छ। आज हामी त्यही प्रयासमा छौँ। हामीले सुनेका छौँ राज्यको खर्च कटौती गर्ने, मन्त्रालयहरूलाई चाहिँ यता खरिदो बनाउने, घटाउने भन्ने क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई पनि जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयमा समाहित गर्ने विषयमा हामीले सुनिराखेका छौँ र यो विषयमा राष्ट्रिय महिला आयोगको पनि गम्भीर ध्यानाकर्षण भएको छ।
राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लिली थापाले पटक पटक महिला मन्त्रालयमाथि टकर्ने गर्ने गरिएको बताउनुभयो। संविधान बनेपछि राज्य पुनर्संरचना गर्ने बेलामा पनि यो मन्त्रालयलाई गाफ्न खोजेको भन्दै उहाँले महिला अधिकारहरूको विरोधका कारण मात्रै काम गरेको दावी गर्नुभयो।
2015 पछि चाहिँ फेरि त्यति बेला पनि यो राज्यको पुनर्संरचनाले यसलाई गाभिसकेको थियो। त्यति बेला पनि यस्तै गरी हामी सबै सडकमा थियौँ र पछि गएर राखियो। तर दुर्भाग्य हाम्रो जिल्लामा भएको महिला विकासलाई कता विलय गराइदिएछ, त्यो एकदम दुःखको कुरा छैन। त्यसैले यो महिला मन्त्रालयलाई जहिले पनि टार्गेट हुने, एक त त्यो महिला मन्त्रालयलाई प्रायोरिटीमै छैन, प्राथमिकतामा बजेटै हेर्नुभयो भने पनि हरेक कुराबाट प्राथमिकतामा नपारिरहेको अवस्थामा अब महिला मन्त्रालय जहाँ 52% महिलाको हेर्ने मन्त्रालय कहिले महिला मन्त्रालय खारेज गर्ने भने हुन्छ। अब हुँदा हुँदा तपाईँलाई अर्को 2-4 महिनामा महिला आयोगै चाहिँदैन, अब धेरै आयोगै चाहिँदैन, एउटै आयोगले पुग्छ भन्ने सम्मको पनि कुराहरू अगाडि आइसकेको छ। भनेपछि यो विषयमा हामी एकदम चनाखो हुनुपर्छ।
महिला मानव अधिकार रक्षक राष्ट्रिय सञ्जालकी अध्यक्ष श्यामकुरा कुमारी शाहले महिला मन्त्रालय हटाउने निर्णय लोकतान्त्रिक लोकतन्त्रमाथिको प्रहार भएको जिक्र गर्नुभयो। लोकतन्त्र र महिला अधिकारमाथि हुने प्रहार स्वीकार्य नहुने उहाँको भनाइ छ। उहाँले महिला मन्त्रालयलाई स्रोत र साधनले बलियो बनाउनु पर्नेमा हटाउन खोज्नु दुर्भाग्य भएको पनि जिक्र गर्नुभयो।
हामी आज माइतीघर मण्डलामा फेरि उभिन यहाँ धरना बस्न बाध्य भएका छौँ। यो चाहिँ लोकतन्त्रमाथिको अहिले गरिएको जुन निर्णय छ, निर्णय गर्न लागि निर्णय छ, जुन चाहिँ मन्त्रालयहरू छोट्याउने कुरामा चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक समाज ज्येष्ठ नागरिक मन्त्रालयलाई चाहिँ स्वास्थ्य तथा समाज कल्याण मन्त्रालय भनेर चाहिँ गाभिँदैछ भन्ने कुरा हामीले विभिन्न मिडियाहरू मार्फत चाहिँ हामीले सुन्यौँ, थाहा पायौँ, देख्यौँ र त्यो देख्ने बित्तिकै हामीलाई चाहिँ यो लोकतन्त्रमाथिको प्रहार हो, यो चाहिँ महिला अधिकारमाथिको प्रहार हो र हामी महिलाहरू 51% महिला ज्येष्ठ नागरिक बालबालिकाहरूको जुन अधिकारको लागि काम गर्ने 85%हरूको अधिकारलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ आवाज उठाउने एउटा मन्त्रालय जसलाई चाहिँ अधिकारबाट सम्पन्न, स्रोतबाट सम्पन्न बनाउनु पर्ने हो, त्यो स्रोत र अधिकारहरू खोसिँदै अब जुन विहीन बनाउन खोजिएको छ त्यसका विरुद्ध हामी महिला अधिकार कर्मीहरू चुप बस्न सकेनौँ।
महिला तथा मानव अधिकार कर्मीहरूले महिला मन्त्रालय खारेज गरिएमा चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीभित्रको आन्तरिक विवाद अन्त्य गरी एकीकृत रूपमा अगाडि बढ्न आगामी महाधिवेशनका लागि साझा आयोजक समिति प्रस्ताव गर्नुभएको छ। कांग्रेस अहिले निकै जटिल र चुनौतीपूर्ण मोडमा रहेको उल्लेख गर्दै उहाँले सबै पक्षलाई समेटेर साझा वास्तविक सुनिश्चित नगरेसम्म कांग्रेस बलियो हुन नसक्ने विश्लेषण गर्नुभयो। बिहिबार सञ्चार माध्यमसँगको कुराकानीमा उहाँले पार्टीको विशेष महाधिवेशन सबैको सहभागितामा नभएको र त्यसले पार्टीलाई अपेक्षित शक्ति गर्न नसकेको टिप्पणी समेत गर्नुभयो।
त्यसै मूलभूत रूपमा अहिले पनि हाम्रो के भनाइ छ भने पार्टी जबसम्म हामी एकीकृत मानसिक भौतिक सबै रूपमा हामी एकीकृत चाहिँ हुँदैनौँ, यो पार्टी चाहिँ बलियो हुन सक्दैन। अहिलेको जुन विशिष्ट चाहिँ चुनौतीपूर्ण अवस्थामा त झन् चाहिँ त्यो चाहिँ सम्भव हुँदैन। त्यसकारण अहिले चाहिँ जुन चाहिँ एउटा निराशाको अवस्था पार्टी पङ्क्तिमा छ त्यसलाई आशामा रूपान्तरित गर्न जरुरी छ। त्यसको लागि फेरि हामी एकजुट भएर जान जरुरी छ। एकजुट भएर जानको लागि अब के गर्ने त? यो चाहिँ पहिलाका कुरामा हामी बहसमा पोइन्ट स्कोर गर्ने होइन, यो यो कारणले हामी ठिक थियौँ, होइन यो यो कारणले चाहिँ अर्को ठिक थियो भन्ने बहसमा परिराख्ने कि हामीले अब चाहिँ एउटा चाहिँ साझा बिन्दु पहिलाउने र अगाडिको दिनमा पार्टीलाई एकीकृत बनाएर चाहिँ यो चुनौतीबाट माथि उठ्ने भन्ने नै अहिलेको प्रश्न हो। र त्यतातिर नै सम्पूर्ण देशका भरि चाहिँ छरिएर बस्नुभएका पार्टीका शुभचिन्तक, समर्थक, नेता, कार्यकर्ता सबै यसमा चाहिँ केन्द्रित हुन जरुरी छ भन्ने मलाई लाग्छ।
नेता महतले सामाजिक सञ्जाल र मिडियामा एकअर्कालाई गालीगलौज गर्ने प्रवृत्तिबाट अन्त्य हुन पार्टी कार्यकर्ताहरूलाई समेत आग्रह गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भर्खरै सम्पन्न निर्वाचनको परिणाम अनपेक्षित र आकस्मिक अस्वाभाविक भएको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूलाई सम्बोधन गर्दै उहाँले एमाले विरुद्ध उहाँले चौतर्फी कुप्रचार भइरहेको दावी समेत गर्नुभएको छ। अध्यक्ष ओलीले एमालेलाई राजनैतिक वा तथ्यका आधारमा नभई असत्य, गालीगलौज र कुप्रचारका माध्यमबाट प्रहार गरिएको दावी गर्नुभयो। आफूहरू नराम्रो काम गरेर पछाडि परेको नभई असत्य र कुप्रचारको प्रहारलाई सत्य शैलीको मुकाबिला गर्न नसकेको उहाँको तर्क छ। नेपाल आयल निगमले ग्यासको पूरा सिलिन्डर ढुवानी तथा आपूर्तिबारे कुनै ठोस निर्णय नभएको बताएको छ। इरान इजरायल बीचको युद्ध कहिलेसम्म लम्बिने हो भन्ने यकिन नभएका कारण पूरा ग्यास सिलिन्डर बजारमा लैजाने बारे नसोचिएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। अहिले नै बजारमा पूरा ग्यास सिलिन्डर लैजाने अवस्था नरहेकाले हाललाई आधा सिलिन्डरमा ग्यास नै वितरण जारी रहने उहाँको भनाइ छ। नेपालले भारत सरकारको इन्डियन आयल कर्पोरेसनबाट आयात गरेर ग्यास बिक्री वितरण गर्दैछ। ऊर्जा विज्ञहरूका अनुसार इरान इजरायल द्वन्द्व लम्बिँदै गएमा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य थप अस्थिर बन्ने औल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले सुशासनलाई मूल मन्त्र बनाउने बताउनु भएको छ। उहाँले सार्वजनिक सेवामा सुधार र डिजिटलाइजेसन मार्फत संस्थागत शुद्धिकरणलाई प्राथमिकतामा राख्ने बताउनुभयो। बिहिबार सांसदको पद तथा गोपनीयताको शपथ लिनुअघि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले नेपाल संस्थागत अभ्यासको दृष्टिले पछाडि रहेको उल्लेख गर्नुभयो। देशको पहिचान र अस्तित्व पुराना भए पनि संस्थागत अभ्यास कमजोर रहेको उहाँले औल्याउँदै प्रभावकारी सुशासनका लागि शासनका लागि आधुनिक प्रणाली र नीतिगत स्पष्टता आवश्यक रहेको जिकिर समेत गर्नुभयो।
सुशासन मूल मन्त्र हो र त्यसैमा हामी निहित हुनेछौँ। सार्वजनिक सेवामा सुधार थ्रु डिजिटलाइजेसन हामीले भनिरहेको छौँ, इन्स्टिट्युसनलाइजेसन थ्रु डिजिटलाइजेसन भनेर हामीले भनिराखेको छौँ। नेपाल देशको रूपमा धेरै पुरानो देश हो। जब देशहरूले अस्तित्व पाउन थाल्यो, परिचय पाउन थाल्यो, हामी 21औं देश हो। तर संस्थागत अभ्यासको रूपमा हेर्ने हो भने हामी धेरै पछाडि छौँ। धेरै हामी यङ कन्ट्रीको रूपमा गनिन्छौँ इन्स्टिट्युसनल प्र्याक्टिसेसहरूमा। त्यसैले गर्दाखेरि जति पुरानो हामीले यो देशको परिचयको यात्रा तय गरेका छौँ, त्यसरी नै संस्थागत अभ्यासहरूको यात्रा पनि एउटा स्थापित रूपमा तय गर्नुपर्नेछ, जसले गर्दा हामीलाई परिणाममुखी राजकाजको अभ्यासहरूमा प्राथमिकतामा राख्नुपर्नेछ।
मुलुकलाई संस्थागत राजकाजको अभ्यासतर्फ अघि बढाउने विषय पार्टी र सरकारको प्राथमिकतामा रहने सांसद झाको भनाइ छ। नेकपा एमालेका सांसद क्षितिज थेपेले बलियो राष्ट्रिय स्वतन्त्र अर्थतन्त्र निर्माण र गरिबी निवारणका लागि संसद प्रभावकारी भूमिका निर्वाह गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबार परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले 2/3 जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिँदै यो ठूला जनमतलाई राष्ट्र निर्माण र मुलुकको समृद्धिमा सहयोग गर्न सुझाव दिनुभयो। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सरकारको तर्फबाट सार्वजनिक भइसकेपछि आफ्नो धारणा राख्ने उहाँले स्पष्ट पार्नुभयो।
संसदमा राष्ट्रको निम्ति, जनताको निम्ति, विशेष गरी देशको अर्थतन्त्र, दर्पिलो अर्थतन्त्र निर्माणको निम्ति, जनताको गरिबी उन्मूलनको निम्ति र समृद्ध नेपाल निर्माणको निम्ति भूमिका रहन्छ। मूलत सरकारको शुभकामना दिन चाहन्छु। अहिले जनताले करिब द्वितीयको जनादेश दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। मूलत राजनीति के को लागि गर्ने भन्दा राष्ट्र निर्माणको निम्ति हो, देश निर्माणको निम्ति हो र यो जनादेश राष्ट्र निर्माणको निम्ति सदुपयोग रहोस्। राष्ट्रसभालाई शुभकामना दिन चाहन्छु। प्रतिपक्षीय भनेको विरोधको लागि मात्रै होइन, सकारात्मक सन्देशको निम्ति पनि हो र चेतनात्मक आलोचनाको निम्ति पनि हो।
नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले देश र जनताको हितमा हुने सबै निर्णयमा अब बन्ने सरकारलाई पार्टीले पूर्ण रूपमा समर्थन गर्ने बताउनु भएको छ। बिहिबार पद तथा गोपनीयताको शपथपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले जनता र मुलुकको हितमा हुने सबै प्रकारका निर्णयमा सरकारलाई सहयोग गर्ने तथा कमी कमजोरी भए रचनात्मक सुझाव दिने बताउनुभयो।
जनताको हितमा काम गर्नुपर्छ, अवश्य पनि मलाई विश्वास छ उहाँले गर्नुहुन्छ। त्यसमा हामीले साथ दिनुपर्ने, देश र जनताको हितमा काम गरेको बखतमा हामीले साथ दिन्छौँ। कमी कमजोरी रहेछ भने रचनात्मक हिसाबले उहाँलाई हामीले सम्झाउने बुझाउने काम र सल्लाह सुझाव पनि दिन्छौँ। एउटा कुरा के हो त भन्दाखेरि कार्की आयोगको तपाईँले जुन तरिकाले लिक भयो भनेर भनिराख्नु भएको छ,
सरकारले सार्वजनिक पनि गर्यो नि।
आधिकारिक रूपमा त्यो आइसकेको अवस्था नभएको कारणले गर्दाखेरि सम्बन्धित निकायलाई सोध्ने होला तपाईँले। अहिले आज अब यहाँ हामीले जुन चाहिँ शपथ लिएर अब देश र जनताको हितमा काम गर्छौँ भनेर हामीले बोल्ने ठाउँमा तपाईँले त्यही कुरालाई पटक पटक नउठाउनुहोस्। आज चाहिँ के सोध्नुहोस् भने देशमा रहेका चुनौतीलाई तपाईँले कसरी समाधान गर्नुहुन्छ, तपाईँले इमान्दार र निष्ठापूर्वक काम गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुहोस् न।
सांसद नेम्वाङले जेनजी जाँचबुझ आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरिसकेपछि पार्टीको औपचारिक धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जेनजी आन्दोलनका घटना जाँचबुझ गर्न गठित आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने धारणा आएकै प्रतिवेदन पुष्टि गरेको टिप्पणी गर्नुभएको छ। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पोखराले कार्की आयोग र आम निर्वाचन 2082 अल्गोरिदम मार्फत नेपाली समाजमा परेको प्रभावलाई राजनैतिक र कानूनी वैधता दिने प्रयास थियो भन्ने स्पष्ट भएको उल्लेख गर्नुभएको हो। महासचिव पोखरेलले निर्वाचन र आयोगको प्रतिवेदनसँगै नेपाली राजनीति नयाँ मोडतर्फ अग्रसर रहेको समेत उल्लेख गर्नुभएको छ। यस्तो अवस्थामा नयाँ शक्ति र नेतृत्वलाई उनीहरूको दृष्टिकोण अनुसार काम गर्ने अवसर दिनु र जनतालाई प्रत्यक्ष अनुभव मार्फत मूल्याङ्कन गर्न दिनु नै सम्भवतः विवेकपूर्ण कदम हुन सक्ने उहाँ पोखरेलको भनाइ छ। काठमाडौँ महानगरपालिका र एमाले महानगरपालिका र मालपोत कार्यालयहरूबीच भूसेवा सेवा केन्द्र सञ्चालन गर्ने सम्बन्धी सम्झौता भएको छ। बिहिबार आयोजित एक कार्यक्रममा काठमाडौँ महानगर भूमि सुधार तथा मालपोत कार्यालय डिले बजार र मालपोत कार्यालय चावाहिल र कलङ्की बीच सम्झौता भएको हो।
भू प्रशासन निर्देशिका 2081 अनुसार सेवा प्रवाहलाई सहज, पारदर्शी र प्रविधि मैत्री बनाउने उद्देश्यले सम्झौता गरिएको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले वडा तहबाट नै भू सेवा सञ्चालन गर्नेको लागि मालपोत कार्यालयहरूसँग सम्झौता गरेको जानकारी दिनुभयो।
आज काठमाडौँ महानगरपालिका र त्रिभुवन विश्वविद्यालयको कानुन संकायसँग हामीले यो आज एमओयु गरेका छौँ। यसको उद्देश्य भनेको हामीले स्थानीय सरकार सञ्चालन ऐन अनि त्योभन्दा पनि माथि हाम्रो संविधानमा टेकेर हामीले विभिन्न कानुनहरू बनाएका छौँ, जसले गर्दाखेरि स्थानीय सरकारले गर्ने कामलाई चाहिँ कानुन सङ्गत पनि यो ठिक र सँगसँगै अर्को भनेको चाहिँ हामीले गर्ने हरेक कामहरू चाहिँ एउटा युनिफर्मिटी होस्, मान्छे परिवर्तन हुन सक्छ तर हामीले काम गर्ने लय चाहिँ एउटै होस्, त्यसको लागि कानुन चाहिन्छ भनेर विभिन्न कानुनहरू बनाएका छौँ। 160वटा कानुनहरू बनिसकेको छ, अझ कानुनहरू बन्ने क्रममा नै छन्। भनेपछि यति धेरै कानुनहरू बनाएका छन् तर ती कानुनहरू अझै पनि थप कानुनहरू पनि आवश्यकता हुनसक्छ। कतिवटा क्षेत्रहरूको कानुन बनाउनु पर्ने तर हामीले देखि नसकेको पनि हुनसक्छ र त्यसकारण पनि आजको यो एमओयुले चाहिँ हाम्रो स्थानीय कानुनहरू तर्जुमा गर्नुपर्ने तर नगरेका क्षेत्रहरू छन् भने त्यसलाई पनि औँल्याउनेछ भन्ने विश्वास लिएका छौँ।
सम्झौता अनुसार महानगरपालिकाले सार्वजनिक पहुँच मोडेल सञ्चालनका लागि आवश्यक पूर्वाधार, जनशक्ति र प्रविधि व्यवस्थापन गर्नेछ। त्यस्तै नामसारी निवेदन, लिखित पारित तथा सेवा सम्बन्धी कागजात संकलन, प्रमाणीकरण र प्रणालीमा अपडेट गर्ने जिम्मेवारी रहेको पनि महानगरको हुनेछ। काठमाडौँ महानगरपालिका र त्रिभुवन विश्वविद्यालयको कानून संकायबीच कानूनको तर्जुमा, परिमार्जन र कार्यान्वयनमा सहकार्य गर्ने गरी समझदारी भएको छ। काठमाडौँ महानगरले कार्यान्वयन गरिएका कानूनहरूको परिमार्जन तथा कानून तर्जुमा गर्नुपर्ने क्षेत्रहरूको अध्ययन तथा सुझावका लागि द्विपक्षीय सम्झौता भएको जनाइएको छ। काठमाडौँमा महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले स्थानीय तह सरकारका काम कारबाहीलाई थप व्यवस्थित र कानून सम्मत बनाउन सहकार्य गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँ महानगरपालिकाले हालसम्म 160वटा कानून निर्माण गरी कार्यान्वयन भइरहेका छन्।
यो हामीले केही समय अगाडिबाट नै अब भूसेवाहरू वडा वडाबाट दिने, स्थानीय सरकारबाट दिने सेवाहरूलाई स्थानीय सरकारबाटै दिने भनेर निर्णय गर्यौँ। त्यो निर्णयसँगै क्रमशः रूपमा हामीले जनशक्तिको क्षमता विकासका काम अझ धेरै हामीले विभिन्न तालिमहरू गऱ्यौँ। थ्योरिटिकल, प्र्याक्टिकल, लाइभ ट्रेनिङ भन्ने बित्तिकै त प्र्याक्टिकल्ली पनि उहाँहरूले हेरिसक्नु भएको छ र आज यो एमओयु गरेसँगै म एकदमै आशावादी छु यो सेवा हामीले जति सक्दो छिटो घर दैलोमा भूसेवा आम नागरिकले घर घरमा अथवा भनौँ वडा वडामा आफ्नो वडामा गएर सुचारू गर्न सक्नुहुनेछ।
सम्झौता अनुसार त्रिभुवन विश्वविद्यालयको कानून संकायले काठमाडौँ महानगरपालिकाका विद्यमान ऐन, नियम र कार्यविधिहरूको कानूनी परीक्षण गर्दै आवश्यकता अनुसार नयाँ कानून निर्माणका लागि प्राविधिक गर्नेछ। आज देशका हिमाली क्षेत्रका सामान्यतया बादल लाग्ने, पहाडी क्षेत्रमा आंशिक बदली रहने र तराई मौसम सामान्यतया सफा रहने अनुमान गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहिबार कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली क्षेत्रका केही स्थानमा र बाँकी पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिउँ पर्ने सम्भावना रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनुअघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरुद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 47 जना सांसदहरूले आफ्नो मातृभाषामा शपथ लिएको संसद सचिवालयको भनाई। नेपाल अधिकतम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नतिको चरणमा प्रवेश। आत्मनिर्भर, स्वतन्त्र, उन्नतिशील र समृद्ध अर्थतन्त्र निर्माणको दिशामा कोशेटुङ्गा साबित हुने। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै विरोध प्रदर्शन। जिल्लामा महिला विकास कार्यान्वयन कार्यालय स्थापना गर्नुपर्नेमा मन्त्रालय नै कटौती गर्नु गलत भएको जिकिर।
र कांग्रेसभित्रको विवाद अन्त्य गर्न नियमित महाधिवेशनको लागि साझा आयोजक समितिको प्रस्ताव। विवाद समाधानको लागि साझा बिन्दु पहिल्याउनु पर्ने नेता प्रकाश शरण महतको जिकिर। हवस् त न्युज नेपाल समाचारबाट म संगीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।